यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल हुनुहुन्छ। पौडेलजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि।
अब तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि पहिलो पटक प्रतिपक्षी दलको बैठक हुँदैछ र तपाईँहरूले कुन कुन बुँदामा चाहिँ अब मुलुकलाई अगाडि बढाउने बारेमा राजनीतिक प्रतिवेदनको बारेमा छलफल गर्दै हुनुहुन्छ? केन्द्रीय समितिको बैठकको एजेन्डा के के छ?
अब हामी खास गरी केन्द्रीय समितिको बैठक हामीले महाधिवेशनको कुरा गरेका थियौँ। महाधिवेशन विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने बारे छलफल हुन्छ र त्यसको साथसाथै अहिलेको सरकारको स्थिति, सरकारको काम कारबाही, सरकारका क्रियाकलापबारे पनि हामीले गम्भीर समीक्षा र कुराकानी गर्छौँ र त्यसको साथसाथै आगामी राज्यका निम्ति अर्थ प्रणालीको विषयको साथसाथै देशको समग्र परिस्थितिको बारेमा पनि हामी गम्भीर समीक्षा गर्दै प्रतिपक्षको हैसियतले जनताका मुद्दाहरू के केमा केन्द्रित गरेर उठाउनुपर्छ भन्ने कुरामा अलिकति बढी राजनीतिक वैचारिक छलफलसहित आगामी कार्यदिशा तय गर्नको निम्ति यो बैठक अगाडि बढाउँछौँ।
होइन, आगामी कार्यदिशा तय गर्नको लागि भनेर भन्नुभएको छ। त्यसो भए पार्टीभित्रको अन्तरसङ्घर्ष छ, द्वन्द्व छ, विवाद छ, त्यसलाई साथी राख्ने
खासै त्यस्तो तपाईँले भन्नुभयो जस्तै अन्तरसङ्घ द्वन्द्व विवाद छैन, अलिअलि छलफल, बहस, कुराकानी, क्रिया प्रतिक्रियाहरू होला।
होइन? पार्टीलाई कसरी अगाडि बढाउने नीतिगत रूपमा, वैचारिक रूपमा त छ नि त समस्याहरू त।
छलफल हुन्छ। पार्टी भनेपछि पछि पार्टीमा विभिन्न प्रकारका कोण, प्रतिकोणहरू, दृष्टिकोणहरू, उद्देश्यहरू, लक्ष्यहरू, आफ्ना आफ्ना धारणाहरू प्रकट भइरहन्छन्। त्यसको व्यवस्थापन गर्ने कुरा नै पार्टी हो। त्यसो भएको हुँदाखेरि तपाईँले भन्नुभयो जस्तै गम्भीर चाहिँ समस्या हाम्रो पार्टीमा बिल्कुलै छैन। कुनै पनि समस्या छैन त म भन्दैन, तर गम्भीर प्रकृतिको समस्या नभएका हुँदाखेरि देशभरि हामीले पालिका अधिवेशनहरू करिब सक्ने स्थितिमा पुर्याएका छौँ र हामी ओडासम्म अभियान चलाएर हामी जनतामा हाम्रा कमी कमजोरीको आत्मालोचना गर्दै र जनतामा गर्नुपर्ने कामहरूको हामीले प्रष्ट रूपमा भन्दै र त्यसको साथसाथै फेरि पनि प्रतिपक्षको भूमिका निर्वाह गर्ने कुरामा हामी केन्द्रित भएर अगाडि बढ्छौँ।
होइन, तपाईँले राष्ट्रव्यापी रूपमा एउटा अभियान चलाउने भन्नुभएको छ नि त, राजनीति अभियान चलाउने भन्नुभएको छ। त्यो अभियान लिएर जाँदाखेरि पार्टी एक छ भनेर जानुहुन्छ कि पार्टीभित्र वैचारिक बहस गर्नु पाउनुपर्छ, खुला गर्नुहुन्छ?
जनताका मुद्दा लिएर हामी जान्छौँ। जनताका मुद्दा, जनताका एजेन्डाहरू र हामीले नसकेका कुरा पनि लिएर जान्छौँ र हामीले गर्नुपर्ने आवश्यकताको कुरा पनि लिएर जान्छौँ र पार्टीलाई प्रतिपक्षको रूपमा मात्रै होइन कि देशको अहिलेको आवश्यकता अनुसार पार्टीलाई पुनर्गठन, पुनर्निर्माण र नयाँ ढङ्गले अगाडि बढाउने र नयाँ पुस्तालाई जोड्ने गरी अगाडि बढ्छ।
अनि पार्टीमा तपाईँहरूलाई कार्यविभाजनको कुरा गर्दा, अधिकारको कुरा गर्दाखेरि अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल हुँदैन?
छलफल हुन्छ। कार्यविभाजन हामीले सकेसम्म महाधिवेशनसम्म लक्षित गरेर सबै साथीहरूले समान प्रकारको भूमिका निर्वाह गर्ने गरी कार्यविभाजन मिलाउने हाम्रो तयारी भइराखेको छ। केन्द्रीय समितिको बैठकसम्म पुग्दाखेरि एउटा प्रतिवेदन र कार्ययोजना पनि हामी बनाउँछौँ र त्यसको साथसाथै अहिलेलाई हाललाई चाहिँ यो अभियान सञ्चालन गर्नको निम्ति कार्यविभाजन पनि हामी टुङ्गाउँछौँ।
जस्तो अब महाधिवेशन कहिले गर्ने त, त्यसबारेमा छलफल होला नि त ठ्याक्कै।
छलफल चलेको छ। हामीले महाधिवेशन चाहिँ नियमित महाधिवेशन हो भने 2 वर्षपछि गर्नुपर्छ, तर अब हामीले विशेष महाधिवेशनको कुरा पहिलेदेखि नै उठाएको हुँदाखेरि मङ्सिरभित्रमा महाधिवेशन गर्ने कि भन्ने प्रसङ्गमा कुराकानीमा हामी छौँ। अब केन्द्रीय कमिटीको बैठकले निर्णय गर्छ।
त्यसो अर्ली महाधिवेशन गर्ने पार्टीको, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र,
हामी महाधिवेशन गर्नेतिर नै हाम्रो छलफल चलेको छ।
त्यसो भए पार्टीमा अब नेतृत्व परिवर्तन पनि गर्ने।
होइन, नेतृत्व भनेको अहिले अरू विभिन्न तहमा त निर्वाचित प्रक्रियाद्वारा साथीहरूले कार्यकर्ताको विश्वास जितेर आउने क्रम जारी नै छ। तपाईँले अहिले हेर्नुभयो भने पनि देशैभरि पालिका अधिवेशनहरू भए, नेतृत्व हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ र त्यसको साथसाथै प्रमुख नेतृत्व चाहिँ हामीले फेर्ने बदल्ने कहीँ कतै पनि कुरा गरेका छैनौँ। कमरेड प्रचण्डको अध्यक्षतामा फेरि पनि आवश्यकता अनुसार टिम निर्माण गरेर अगाडि बढ्ने र पार्टीलाई पुनर्गठन गर्ने नयाँ सङ्कल्पसहित अगाडि बढ्छौँ।
अनि वाम एकताको बारेमा तपाईँले त कम्युनिस्टलाई एक बनाउँछु भन्नुभएको छ, केन्द्रीय समितिको बैठकमा यसबारेमा के के हुन्छ छलफल?
बिल्कुल ठिक कुरा गर्नुभयो। वाम एकताको बारेमा होइन, एकदमै छलफल हुन्छ। हामीले आधिकारिक रूपमा, औपचारिक रूपमा विभिन्न पक्षहरूलाई अपिल गरेर वामपन्थीहरू बिचको एकताको कुरा अलिकति खालि छलफलमा मात्रै सीमित थियो भने यो केन्द्रीय कमिटीको बैठकले सम्भव भएकाहरूलाई एकतामा ल्याउनको निम्ति वार्ता कमिटी बनाउने र उहाँहरूले उठाएका कतिपय कुराहरूलाई प्रतिवेदनमा उल्लेख गरेर सहजीकरण गरेर अपिल गर्ने, त्यसको साथसाथै समाजवादी मोर्चा र अरू कतिपय वामपन्थी पक्षहरूलाई एकीकृत गर्नको निम्ति पनि अपिल गरेर सिङ्गो नेपालको लोकतान्त्रिक आन्दोलन, त्यसमध्येको पनि लोकतन्त्रभित्रको पनि वामपन्थी पृष्ठभूमिलाई अपिल गर्दै एउटै ठाउँमा आउनको निम्ति पहल गर्ने कुरामा यो केन्द्रीय समितिको बैठकले गम्भीर निर्णय गर्छ।
त्यसो भए एमालेसँग सहकार्य गर्ने, गठबन्धन गर्ने, सरकार ढाल्ने खेलमा पनि तपाईँहरू लाग्नुहुन्छ?
होइन, अहिले सरकार ढाल्ने खेलमा हामी छैनौँ ऋषिजी। अहिले सरकार भन्दा पनि पार्टी गठन पुनर्गठनको क्रममा हामी छौँ। उहाँहरू पहिलेदेखि नै हामीले भनेका छौँ, आफ्नै कारणले जिगज्याग भएर सरकार ढल्न सक्छ। त्यो बेलामा त हामीले आवश्यक पर्यो भनेदेखि सम्हाल्ने स्थितिमा हामी पुगाउँला, तर अहिले सरकार एउटा सरकार फेरेर अर्को सरकार बनाउने चक्करमा हामी छैनौँ। हामी चाहिँ प्रतिपक्षको हैसियतले नै भूमिका निर्वाह गरेर जनताका मुद्दा र एजेन्डामा केन्द्रित हुने र पार्टीलाई तल जनतासम्म जोड्नेतिर नै हाम्रो जोड रहनेछ।
होइन, तपाईँहरूले चाहिँ एकता गर्दाखेरि कुन कुन शक्तिसँग गर्ने त अहिले तत्काल?
होइन, हामीले पहिले नै युवाको रूपमा छुटेका माओवादी पृष्ठभूमिका साथीहरूसित पनि हामी कुरा गर्छौँ। त्यसको साथसाथै वामपन्थी पृष्ठभूमिका साथीहरूसित पनि हामी कुराकानी गर्छौँ र एमालेसँग पनि अहिलेकै प्रवृत्तिगत एमालेको लिडरसिपका केही समस्याहरू देखिएको हुँदाखेरि विमति छ र पनि फेरि पनि हामी सिङ्गो यो दल ऊ दल भन्दैनौँ, एमालेसँग एकतै हुँदैन हामीले भनेका छैनौँ। इमान्दारितापूर्वक वामपन्थी एकताको पक्षमा उभिने हो भनेदेखि हामी चाहिँ तयार छौँ भन्ने कुराको एउटा वैचारिक बहस लिएर हामी अगाडि बढ्छौँ।
त्यसो भए तपाईँहरूले ओपन गर्नुहुन्छ एमालेसँग पनि सहकार्य गर्ने, पार्टी एकता गर्ने भनेर आज केन्द्रीय समितिको बैठकमा?
होइन, हामीले एमालेसँग एकता गर्ने भनेर नै चाहिँ गठबन्धन तोडेको हो, एमाले भागेको हो। एमाले भित्रका सम्पूर्ण साथीहरूलाई हाम्रो अनुरोध छ, हामी भागे होइन। यो पटक एमालेको लिडरसिपको हैसियतले केपीजी एकताबाट भागेर कङ्ग्रेस, नेपाली कङ्ग्रेससँग सहकार्य गर्न जानुभएको हो झुक्काएर। यो कुरा प्रष्टै छ, सार्वजनिक छ, प्रष्टै छ हो। तर अहिले पनि हामी फेरि त्यो कुराका बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई एक ठाउँ ल्याउनको निम्ति कुनै पूर्वाग्रह नराखिकन फेरि छलफल, कुराकानी, वार्ता, संवाद आदि इत्यादिमा हामी भाग्दैनौँ। हाम्रो तर्फबाट केन्द्रीय समितिको बैठकले यो विषयमा नै गम्भीर छलफल गरेर अगाडि बढ्छ।
अनि काङ्ग्रेससँगको सहकार्यको बारेमा छलफल हुन्छ हुँदैन? काङ्ग्रेससँग मिल्ने?
काङ्ग्रेससँग हामीले पार्टी एकताको कुरा त गरेका छैनौँ। आधारभूत रूपमा नै दृष्टिकोण, उद्देश्य, लक्ष्य हाम्रा फरक छन्। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा मुद्दा मिल्यो भने केही संविधान संशोधनका विषयहरू, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जान उहाँहरू तयार हुनुहुन्छ भने र फेरि पनि सुशासन, समृद्धि, सामाजिक न्यायको बाटो हुँदै जनताको हित साधन गर्ने समाजवादको पक्षमा उभिनुहुन्छ भनेदेखि काङ्ग्रेससँग पनि कार्यगत एकता, हामीले पार्टी एकता भनेका छैनौँ, कार्यगत एकता गर्नै सकिँदैन भनेका छैनौँ। तर अहिले हामी चाहिँ अरू ठुला दल खोजेर एकता गरेर जानतिर भन्दा पनि पार्टी पुनर्निर्माण गरेर अगाडि बढ्ने कुरामा बढी ध्यान दिन्छौँ। बढी हाम्रो चाहिँ जोड भनेको वामपन्थी पृष्ठभूमिका साथीहरूलाई यो बाटो रूपमा वैचारिक बहसमा ल्याएर पार्टी पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्नेतिर नै हाम्रो ध्यान केन्द्रित हुनेछ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरू नन्दकिशोर पुनलाई पनि राजनीतिमा ल्याउने, पार्टीको जिम्मेवारी दिने पक्षमा हुनुहुन्छ होइन? नन्दबहादुर पुनलाई जिम्मेवारी दिने। अब
अब उहाँ चाहिँ युवा हुनुहुन्छ, कुनै कानुन संविधानले आउनै हुँदैन भनेर लेखेको पनि छैन। म सक्रिय हुन्छु, म जागरुक हुन्छु, मेरो उमेर पनि छ, म रिटायर लाइफ बिताउन सक्दिनँ भनेको हुँदाखेरि फेरि जनताको पक्षमा, देशको पक्षमा, पार्टी निर्माणको पक्षमा उहाँले चाहिँ आफूलाई सक्रिय बनाउनुहुन्छ भनेदेखि कहीँ न कहीँ कानुनले नछेकेको हुँदाखेरि सक्रिय बनाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। उहाँ चाहिँ आमन्त्रितको रूपमा पार्टीका बैठकहरूमा आउन पनि थाल्नु भएको छ। त्यसलाई स्वाभाविक रूपमा लिनको निम्ति पनि अनुरोध गर्न चाहन्छौँ।
त्यसो उपाध्यक्ष बनाउनु माओवादी केन्द्रको उहाँलाई?
होइन, त्यो के बनाउने भन्ने त केन्द्रीय कमिटी निर्णय गर्ला, तर उहाँ चाहिँ करिब करिब सक्रिय राजनीतिमा फर्किने गरी उहाँ चाहिँ मिटिङमा आमन्त्रितको रूपमा आउनुभएको छ। अरू साथीहरू सरह उहाँले जिम्मेवारी पाउनुहुन्छ।
त्यसो भए अब उहाँलाई सक्रिय राजनीतिमा ल्याउने तपाईँहरूको निर्णय?
हामीले निर्णय गरिसक्यौँ भन्दा हुन्छ। हामीले कमिटीमा कहाँ राख्ने, कसरी सुरु गर्ने भन्ने गरेका छैनौँ। उहाँले चाहिँ इच्छा व्यक्त गरेको हुँदाखेरि पार्टी बैठकहरूमा आउन थाल्नुभयो। अब त्यसलाई निर्णयकै रूपमा बुझ्दा हुन्छ।
होइन, उपराष्ट्रपति भइसकेका व्यक्तिलाई तपाईँले राजनीतिमा ल्याएर किन विवादित बनाउन चाहनुभयो?
र विवादित हुनुभएको छैन, कहाँ विवादित हुनुभएको छ? गल्ती गरे पो विवादित हुने। उपराष्ट्रपति भएको मान्छे राजनीति आउने हुन्न भनेर कहीँ कतै कुनै कानुन संविधानमा लेखेको त छैन। बरु खालि मनोविज्ञान र एउटा हामीले भनेको आदर्श अनुसार देशको प्रमुख चाहिँ पद फर्स्ट र सेकेन्ड म्यानका व्यक्तिहरू पोलिटिक्समा फेरि अरू सानातिना पद प्राप्ति गर्ने गरी हिँड्नु चाहिँ राम्रो हुँदैन भन्ने बहस त छ। त्यसको सम्मान गर्दै फेरि पनि अब राजनीतिमा आउँछु, देशको सेवा गर्छु, फेरि नयाँ ढङ्गले मेरो बाँकी जीवन चाहिँ म सक्रिय भएर अगाडि बढ्न चाहन्छु भनेर कसैले आउँछ भनेदेखि कानुनले छेक्दैन भने केही फरक पर्दैन।
Thank you so much Devendraji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।